साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। निजी क्षेत्रसँग बालेनले भने व्यवसायीलाई पक्रने नीति र नियत होइन। केजीएफका गरुडाले गरे नागबन्धम हेर्न नेपालीलाई आग्रह। क्वार्टर फाइनलमा यी 8 टोलीबीच हुँदैछ भिडन्त। निजामती कर्मचारी अस्पतालका फार्मासिस्ट र स्टोर किपर सहित 8 जना विरुद्ध मुद्दा। नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने शिक्षक विरुद्ध मुद्दा। विश्वकपको उत्सवबीच अर्जेन्टिनी फुटबल सङ्घमाथि एफबीआईको अनुसन्धान। एन्थ्रोपिकको एआई कोडिङ उपकरणमा सुरक्षा जोखिम रहेको चेतावनी। अमूर्त लगानीमा एआईको नयाँ कीर्तिमान। अमेरिकाले इरानी तेलमाथि पुनः प्रतिबन्ध लगाउनुको अर्थ के हो? कङ्गोमा इबोला संक्रमितको संख्या 1700 पुग्यो। युक्रेनी ड्रोन रोक्न स्टारलिङ्क सिग्नल अवरुद्ध गर्ने रुसी प्रयास। खाडी क्षेत्रमा तनाव बढेपछि अमेरिकी रक्षा मन्त्री हेगसेथको इजरायल भ्रमण रद्द। स्पेनसँगको सबै व्यापारिक सम्बन्ध तोड्न ट्रम्पको आदेश। इरानसँगको सम्झौता अन्त्य भएको ट्रम्पको घोषणा लगत्तै चुलियो कच्चा तेलको भाउ। नाबालिका बलात्कार र हत्याका अभियुक्तको इन्काउन्टरमा मृत्यु, प्रहरीको भूमिकामाथि प्रश्न। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
प्रधानमन्त्री बालेन्द्र शाहले उद्यमी व्यवसायीलाई अनावश्यक रूपमा पक्राउ गर्ने सरकारको कुनै नीति, उद्देश्य वा नियत नभएको स्पष्ट पारेका छन्। सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघका प्रतिनिधिसँग भएको छलफलमा उनले लगानी मैत्री वातावरण निर्माण, निजी क्षेत्रको मनोबल वृद्धि तथा आर्थिक समृद्धिका लागि सरकार प्रतिबद्ध रहेको बताए। भारतीय फिल्म केजीएफबाट गरुडाको भूमिकाले चर्चित कलाकार रामचन्द्र राजुले भिडियो सन्देशमार्फत नेपाली दर्शकलाई आफ्नो नयाँ पौराणिक फिल्म नागबन्धम हेर्न आग्रह गरेका छन्। नेपालमा प्रदर्शनरत यस फिल्मले भगवान अनन्त पद्मनाभस्वामीको रहस्यमय खजाना र 12 कमलसँग जोडिएको कथा प्रस्तुत गरेको छ। अभिषेक नामको निर्देशन रहेको फिल्ममा रामचन्द्र राजुले खलनायकको भूमिका निभाएका छन् भने विराट कर्ण, नभा नटेश र ऐश्वर्या मेनन मुख्य भूमिकामा छन्। विश्वकप 2026 को क्वार्टरफाइनल समीकरण पूरा भएको छ। अर्जेन्टिनाले इजिप्टलाई र स्विजरल्यान्डले कोलम्बियालाई पराजित गर्दै अन्तिम आठमा स्थान सुरक्षित गरेका छन्। अब France, Morocco, Spain, Belgium, Norway, England, Argentina र स्विजरल्यान्डबीच उपाधि यात्राको प्रतिस्पर्धा हुनेछ। क्वार्टरफाइनलमा France, Morocco, Spain, Belgium, Norway, England तथा अर्जेन्टिना स्विजरल्यान्डबीच प्रतिस्पर्धा हुने तय भएको हो। निजामती कर्मचारी अस्पताल काठमाडौँको फार्मेसी शाखामा कार्यरत कर्मचारीहरूले औषधि आपूर्तिकर्तासँग मिलेमतो गरी करिब 3 करोड रुपैयाँ बराबरको भ्रष्टाचार गरेको आरोप लागेको छ। औषधि आपूर्ति नभई बिल प्रविष्ट गर्ने, स्टक विवरण झुटो देखाउने तथा म्याद गुज्रिएका औषधि व्यवस्थापन नगरी सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको अनुसन्धानबाट खुलेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 8 जना कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहाको धनगढीमाई नगरपालिका स्थित जनता माध्यमिक विद्यालयका शिक्षक गुन्जेश्वर मण्डल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अनुसन्धानका क्रममा उनले पेश गरेको पिसिएल र स्नातक तहको शैक्षिक प्रमाणपत्र नक्कली रहेको पुष्टि भएको हो। ती नक्कली प्रमाणपत्रका आधारमा शिक्षक पदमा नियुक्ति लिई सरकारी सेवा सुविधा र लाभ प्राप्त गरेको आरोपमा उनीविरुद्ध कैद तथा जरिवानाको माग गरिएको छ। अमेरिकी एफबीआई र सङ्घीय सरकारी अभियोजकहरूले अर्जेन्टिना फुटबल सङ्घका अमेरिका स्थित आर्थिक कारोबारमाथि अनुसन्धान अघि बढाएका छन्। अनुसन्धानको केन्द्रमा एफए अध्यक्ष क्लाउडियो चिकी तापियाको नेतृत्वमा भएको वित्तीय कारोबार तथा कम्पनीसँगको व्यावसायिक सम्बन्ध रहेको बताइएको छ। अमेरिकी अधिकारीहरूले सम्बन्धित व्यक्तिहरूसँग बयान लिँदै वित्तीय कारोबारको वैधानिकता र सम्भावित कानुनी उल्लङ्घनबारे प्रमाण सङ्कलन गरिरहेका छन्। चीनको साइबर सुरक्षा निकायले अमेरिकी एआई कम्पनी एन्थ्रोपिकको क्लाउड कोड नामक एआई कोडिङ उपकरणका केही संस्करणमा सुरक्षा जोखिम रहेको भन्दै प्रयोगकर्तालाई सतर्क रहन आग्रह गरेको छ। राष्ट्रिय जोखिम डाटाबेसले उक्त उपकरणमा रहेको भनिएको सुरक्षा कमजोरीका कारण प्रयोगकर्ताको स्थान र पहिचान सम्बन्धी संवेदनशील जानकारी सहमति बिनै कम्पनीको सर्भरमा पुग्न सक्ने जनाएको छ। यस विषयमा एन्थ्रोपिकले तत्काल औपचारिक प्रतिक्रिया दिएको छैन। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व बौद्धिक सम्पत्ति सङ्गठनका अनुसार कृत्रिम बौद्धिकताको तीव्र विकाससँगै सन् 2025मा सफ्टवेयर, डाटा, अनुसन्धान तथा विकास लगायत अमूर्त सम्पत्तिमा विश्वव्यापी लगानी 1000 खर्ब अमेरिकी डलर नाघेको छ। प्रतिवेदनले अनुसन्धान, ब्रान्ड डिजाइन र संस्थागत ज्ञानमा हुने लगानी विश्व अर्थतन्त्रको प्रमुख आधार बन्दै गएको उल्लेख गरेको छ। यस क्षेत्रमा संयुक्त राज्य अमेरिका अग्रस्थानमा रहेको छ। अमेरिकाले इरानी तेल बिक्रीमाथिको प्रतिबन्ध पुनः लागू गरेपछि इरानलाई ठूलो आर्थिक धक्का लागेको विश्लेषकहरूले बताएका छन्। यसअघि अस्थायी रूपमा विदेशी कम्पनीहरूलाई इरानी तेल खरिद गर्न दिएको छुट हटाइएपछि इरानको प्रमुख आम्दानीको स्रोत प्रभावित हुने भएको छ। उक्त छुट स्ट्रेट अफ हर्मुज खुला राख्ने समझदारीसँग जोडिएको थियो। प्रतिबन्ध पुनः लागू भएपछि इरानको अर्थतन्त्रमा थप दबाब पर्ने अनुमान गरिएको छ। विश्व स्वास्थ्य सङ्गठन कङ्गो लोकतान्त्रिक गणतन्त्रमा इबोला प्रकोप तीव्र रूपमा फैलिरहेको चेतावनी दिएको छ। हालसम्म 1708 जनामा सङ्क्रमण पुष्टि भएको छ भने 780 जनाको मृत्यु भइसकेको छ। विशेष गरी इटुरी, उत्तरी किभु र दक्षिण किभु प्रान्तहरू बढी प्रभावित भएका छन्। उपचार केन्द्रहरूमा चाप बढेको छ र प्रभावित क्षेत्रमा रोग नियन्त्रणका लागि परीक्षण, उपचार तथा निगरानीका प्रयासलाई तीव्र बनाइएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।